ए गाइज, हामी चाहिँ पुच्का पार्टी गर्दैछौँ। यहाँ हुन्छ गोविन्द सर, यहाँ हुन्छ हाम्रो दी रिनकको दी, हाम्रो
अस्ति गाडीबाट यति टाउको निकाल्छु कि बदम पनि फुट्नुहोस् न भन्नु।
अब यहाँ आउँदैछ मेरो
कस्तो यति काम गर्दाखेरि त हामीलाई भरे कस्तो कति 11-12 वर्ष।
अरे म यो गाइज को हुन्छ? आज बर्थडे पार्टी, यो त सिर्फ सुरुवात हो, ट्रेलर मात्रै हो। हामीले 60 रुपियाँको पुच्का भइसक्यो। सस्तो यहाँ पुच्का पनि सस्तो पाउँदो रहेछ, 10को थरा मात्रै। ए थरा। गाइजहरू, हामी चाहिँ आरिटार स्कुलमा, खै कहाँ भित्ता मात्रै देख्दैछ त हौ। गाइज, आरिटार स्कुल 1946मा बनेको। त्यो welcome to dash dash dash. अन्त यहाँ हुनुहुन्छ ललित दा हुनुहुन्छ, यहाँ हाम्रो गोविन्द दा हुनुहुन्छ, अरू चाहिँ हाम्रो केटाहरू छ, अरू को हुन्छ?
Hello guys, hello, I'm Keshav Kewal. Whatever you want भनिदिरहेको हुन्छ अफ
र लामपोखरीतर्फ हामी लाग्दैछौँ।
ललित, हामी कहाँ लाग्दैछौँ?
लामपोखरी।
ए।
रिनक द लामपोखरी।
र यो गेट हो।
फाइनली।
र गेटमा आइपुग्यौँ हामी।
गाइस, यहाँ पोखरीमा चाहिँ
छन् छन्ती पैसा गनेर दिनु पर्यो।
20 छन् पैसा गरेर दिनुपर्ने छ, पर हेड 20 रुपिस। हामी 1, 2, 3, 4, 5, 6, 10 हो।
10 हो, 10।
ए गाइस, 10 रहेछ है गाइस, अब 10 रहेछ है गाइस। हुन्छ, अब तपाईँहरूलाई भित्र भेट।
नेम पाउने जग्गा।
के गर्ने जग्गाले हेरे त?
ल्याम्प पोखरी हेरे नि।
सो फाइनली गाइस, हामी चाहिँ विथ ललिता हामी चाहिँ आरिटार लामपोखरीमा उपस्थित भइसकेका छौँ। अनि हामी माझ सुनिल, ललित दा सबै छौँ। सो अब
हेलो।
अब
हजुर, सबैलाई स्वागत छ। आज यो सेसन चाहिँ स्पेसली हाम्रो अनिल भाइको निम्ति डेडिकेसन थियो, किनभने अनिल भाइलाई लामपोखरी आउने धेरै इच्छा थियो।
अनिल भाइ।
त्यसैले गर्दा उहाँको इच्छा पुरा हेतु नै पनि दाजुले आफ्नो समय निकालेको, अन्यथा नलिनु होला।
हजुर, ओके।
अनिल भाइ।
ए लामपोखरीको नजरिया। Wait guys, wait, wait.
Guys, यता पनि हुनुहुन्छ हाम्रो
ओ गाइस।
गाइसहरू फेरि रह्यो भने चाहिँ यो चाहिँ पोखरी रहेछ गाइस। यो चाहिँ हल्का हल्लिँदैछ पनि हो।
नमस्कार, म हजुरहरूले माया गर्नुभएको, हजुरहरूले दिनुभएको नाम गायक कुसुम प्रधान। आज म गुरुधाम आएको थिएँ, कोक्से निर्मलधाम। अनि मसँग मेरा भाइहरू पनि आउनुभएको छ। हामी देउसी खेल्छौँ। मेरो जीवनको हरेक तिहार, हरेक दसैँ, जीवनको हरेक खुसीको दिन मेरो गुरुसँग बित्छ, किनभने मैले जीवनको हरेक दुःखको दिन मेरो गुरुसँग बिताएको छु। त्यही भएर मेरो लागि उज्यालो भनेकै उहाँ हो। यही क्रममा देउसी सकेर एउटा पारिवारिक भ्रमण पनि थियो, साथीहरूलाई पनि लिएर आउँ भनेर सम्झेको थिएँ र लामपोखरी घुम्न आएको थिएँ। आज यति बेला मेरो सौभाग्य भनौँ, मैले आज जुन कुरा लिएर म अबको म्युजिक गर्छु भनेर सम्झेको छु, त्यही कुरा लिएर समाजमा काम गरिरहेका मेरा भाइहरू भेटेँ। प्रगतिवादी भाइहरू, प्रगतिवादी सोच भएका, सकारात्मक सोच विचार भएका भाइहरू, जसले मान्छेलाई जीवन दिनको निम्ति आफूलाई, आफ्नो जीवनलाई चाहिँ समाजकै निम्ति, जनमानसकै निम्ति अब सुम्पिरहेका छन्, ती भाइहरूसँग भेट भयो। म फेरि के अरे ललितजीको आज बर्थडे पनि रहेछ होइन, म तपाईँलाई ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु। र यो टिम यत्रो यत्रो सानो सानो कलिला भाइहरू, उहाँहरूको मन मस्तिष्कमा यति पोजिटिभ विचार उहाँहरूले पसाउने काम गरिरहनु भएको छ। यो भनेको 1देखि 2, 2देखि 3, 3देखि 100, 1000 पक्कै हुन्छ, यसलाई रोक्नै सक्दैन। किनभने राम्रो कुराको प्रवाहलाई संसारमा जतिसुकै नराम्रो कुरा आए पनि रोक्न सक्दैन। आज म जुन सोचले म्युजिक गर्छु कि म कसैलाई अकालमा मर्न दिँदिनँ, अब मैले गरेको म्युजिक त्यस्तो पनि हुनुपर्छ भनेर जुन सोच मैले आफूले पालेको थिएँ, आज त्यही सोच भएका मान्छेहरूसँग ठोकिन पुगेँ। मलाई अति नै खुसी लागेको छ। र तपाईँहरूको जुन यो runners back to basic जुन एउटा टिम छ, यो टिमलाई चाहिँ सधैँ मेरो शुभकामना, शुभेच्छा अनि प्रार्थना पनि छ।
यो तपाईँहरू जुन एउटा मोटिभले लागिरहनु भएको छ, यो चाहिँ तपाईँहरूको गोजीमा पैसा हुँदा पनि नहुँदा पनि, अनि तपाईँहरूले खान पाउँदा पनि नपाउँदा पनि, तपाईँहरूले कुनै दिन सोध्ने ओछ्यान पाउँदा पनि नपाउँदा पनि, यो सोचको अन्त्य चाहिँ नहोस्, यो क्रम चाहिँ नरोकियोस्। अनि म पनि कहीँ न कहीँ तपाईँहरूसँग आजबाट जोडिन पुगेको छु। म सँगसँगै यहाँ मेरा भाइ पनि हुनुहुन्छ, ललित है, यहाँ अर्को ललित भाइ पनि हुनुहुन्छ। आज 3 ललितसँग भेट। यो यात्रा चाहिँ कहिले पनि नटुङ्गियोस्। हामीले हरेक हाम्रो तर्फबाट गर्ने यो कुरा चाहिँ गरि नै रहनुपर्छ, यो पहललाई रोक्नु हुँदैन। म फेरि पनि हामी जति पनि भाइ बहिनीहरू संलग्न हुनुहुन्छ उहाँहरूलाई र रनर्स ब्याक टु बेसिक्स यो जुन फलो गर्नुहुन्छ, यो तपाईँहरू सबैलाई नै म के भन्न चाहन्छु भनेदेखि हाँसिरहनुहोस् अनि तपाईँ जहिले पनि पोजिटिभ बोल्नुहोस्, किनभने तपाईँको जीवनमा त्यही हुन्छ जुन कुरा तपाईँ बोल्नुहुन्छ। र नराम्रो कुरा बोल्दा नराम्रो हुन्छ भनेदेखि एउटा कन्फिडेन्स राख्नुहोस् कि राम्रो कुरा बोल्दा पक्कै राम्रो हुन्छ। त्यही भएर राम्रै मात्र बोल्नु, राम्रै मात्र सोच्नु, राम्रै मात्रै गर्नु।
धेरै धेरै धन्यवाद। उहाँको आशीर्वचनले सबैलाई प्रेरणा मिल्छ अवश्य नै, किनभने उहाँको आवाज, उहाँले जे पनि अहिलेसम्म कला क्षेत्रमा गर्नुभएको छ त्यसले सबैलाई ऊर्जा र प्रेरणा दिएको नै छ। दैनन्दिन उहाँलाई हामी यस्तो प्रकारले सोच्ने गर्छौँ, मानौँ कि सरस्वती माताको वास छ उहाँको आवाजमा, जसले हामीलाई जुन स्वर हाम्रो कानमा दैनन्दिन गुन्जायमान हुन्छ र उहाँले जुन सुमधुर प्रकारले नै हजुर हामीलाई एउटा सन्देश दिनुभएको छ कि समाज हितमा र युवाको चेतना जुन चाहिँ छ यो खुलेर जानुपर्छ अनि युवाले जुन आफ्नो वायुको क्षमता छ, युवा वायुको क्षमतालाई चाहिँ बुझ्नुपर्छ, त्यो तीव्रता र वेगलाई राख्नुपर्छ भनेर आशीर्वचन दिनुभएको छ। यस क्षेत्रमा हामी नितान्त रूपले काम गर्नेछौँ अनि उहाँको साथ र आशीर्वाद उता रहन्छ भन्ने आशावादी छ।
एकदम पक्कै। त्यो म आफै पनि मैले सोचेकै थिइनँ, म लामपोखरी घुमियो होइन रमाइलो भयो भनेर सोच्दै थिएँ, तर आजको दिनभरिको सबैभन्दा सुखद पल चाहिँ यही हो कि मेरो तपाईँहरूसँग भेट भयो। कि तपाईँहरू जस्ता युवाहरू यही विषयमा चाहिँ काम गरिरहनु भएको छ, यो चाहिँ मैले पनि गर्ने अब यो जुन अबको रूपमा जुन हामी म्युजिक गर्छौँ त्यो म्युजिकलाई पनि एउटा ठुलो साथ सहयोग हुन्छ, किनभने म एक्लै छुइनँ रहेछु नि त्यो कुरा भन्ने चाहिँ मलाई महसुस भयो। धन्यवाद धेरै धेरै।
Thank you so much, thank you so much तपाईँको समयको लागि।
सो हामी चाहिँ अहिले आरिटारको भ्रमण सकेर चाहिँ गेटबाट बाहिर आइसकेको छौँ है। र हामी माझ अति आदरणीय सङ्गीतकार श्री पुष्पन प्रधानसँग पनि हाम्रो गफ भइसकेको छ। र अब हाम्रो भिडियो छ है जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ।
त्यो भ्लगमा हेर्न सक्नुहुन्छ,
र हामी माझ अहिले ललित दाले गाडी चलाउनु हुँदैछ। र ललित दा, तपाईँ के भन्न चाहनुहुन्छ कि?
एकदमै खुसी, मजा लाग्यो। आजको जुन चाहिँ यो ट्रिप थियो एज अ मेमोरी, यो मेमोरी लेनमा यो सदैव मानसपटलमा रहने एउटा ट्रिप भयो है। जहिले पनि याद, जब हामी लामपोखरीको याद गर्नेछौँ यो दिन पक्का नै याद आउँछ, किनभने यो यति इन्ट्रेस्टिङ भयो। आउँदा आउँदै पुष्पनजीसँग भेट भयो, उहाँको अपकमिङ प्रोजेक्ट जुन चाहिँ छ हाम्रो रनर्स ब्याक टु बेसिक्सले जेमा काम गर्ने सोच गर्दैछ नेक्स्ट प्लान त्यसमाथि नै रहेछ। अनि एकदमै इन्टरेक्टिभ पोजिटिभ सेसन भयो।
Okay, thank you so much दा।
Thank you.
र गाइस हामी चाहिँ तलबचोकको बाटो फर्किँदैछौँ आरिटारबाट। यहाँ देख्नु सक्नुहुन्छ तपाईँलाई बाटो चाहिँ याद छैन, आज फर्स्ट टाइम आएको। नयाँ कुरा र नयाँ मान्छेलाई देखेर धेरै अनुभव गर्नु पायो। तपाईँहरूले त्यो भिडियो चाहिँ अहिले हेर्न सक्नुहुन्छ रनर्सको पेजमा।
पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो। पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो। मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो। मुटु साट्ने अल्लारे मै हो, डाँडा काट्ने अल्लारे मै हो। पाकेर खाएको फल मिठो, पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो।
खाना खायो कि खाएन, गुड नाइटहरू चाहिँ
सो अहिले चाहिँ हामीले चाहिँ रोडताङमा हाम्रो साथी सनकुमारकोमा फाले खाएर, माजा खाएर है। अनि हामी चाहिँ अहिले रोडताङको सिप्ला टूको अगाडि पुलको अगाडि आइपुगिसकेको छौँ र हामी अब गएर मेरै घर ताजामा खाना खानेछौँ। सो गाइस, हामी खाना खाएको त्यहाँनिर भेट गर्नेछौँ। Till that, thank you so much, keep watching. र अहिले चाहिँ हामी है हाम्रो घर आइपुगिसकेका छौँ खाना खानको लागि है। अनि हाम्रो यहाँ दुर्गा भाइ, अनिल साथी, दादा ललित, गोविन्दा बोकाउनु भएको छ है। अनि अब हामी
सो
खाना खानेछौँ।
अब चाहिँ
अनिल दादा अलिक खुसी हुनुभएको छ यहाँ खाना पाइन्छ भनेर। सो अब एकछिनमा हामी खाना खानेछौँ है। यहाँ बडी हुनुहुन्छ, काकी हुनुहुन्छ र अब हामी खाना खानेछौँ। यता दादा। सो हामी चाहिँ अहिले हाम्रो घरमा खाना खाएर चाहिँ है हामी अहिले चाहिँ दादालाई टिका लगाइदिने निर्णय भएकोले गर्दा हामी यहाँ तयारी पार्दैछौँ है। मिठाईहरू छ, रेडी भएको छ।